नमस्ते दर्शकवृन्द, म छु आज पूर्वेली अनलाइन टिभीमा। म फेरि आएको छु तपाईँहरू माझमा। आज म यस्तो ठाउँमा आउँदैछु कि जहाँ हाम्रो एउटा युवा युवनशीलता, हाम्रो व्यापारी अथवा राजनीतिक विशेषज्ञ यो सानै उमेरमा पनि उहाँले ठुलो प्रगति र उन्नति गर्नुभएको छ। आज म उहाँको आरके स्टोरमा आउँदैछु, हेर्न सक्नुहुन्छ आरके स्टोर माडीबास। र उहाँभित्र आज जाऊँ, उहाँसँग आज कुराकानी गर्दै जाँदाखेरि के कस्तो रहेछ उहाँको स्टोरभित्र जाँदैछौँ। यहाँ उहाँ हुनुहुन्छ, उहाँको श्रीमती पुरै आफ्नो सरसामानहरूलाई सरसफाइको त्यो गरिराख्नुहुन्छ। साँच्चै कोरोनाले गर्दा हो कि सरसफाइ गर्न थाल्नुभएको होइन, निकै नै यो छ। आफ्नो स्टोर पनि पुरा सरसफाइ गरेर यसरी राख्नुभएको छ। कोरोनाबाट वञ्चित गर्ने तरिकाले नलागोस् भन्ने तरिकाले राख्नुभएको छ। सबै हेर्न सक्नुहुन्छ। एउटा आरके स्टोरभित्र यो खाद्यान्न हो र यहाँ हेर्न सक्नुहुन्छ खाद्यान्नहरूका सामानहरू प्रशस्त मात्रामा छ र सहुलियत रूपले पनि पाइने गरेको छ यहाँ आरके स्टोरमा। एउटा चौदण्डीगढी माथिल्लो भेग वडा नम्बर 2 को एउटा मात्रै ठुलो होलसेल स्टोर पसल हो यो। र यहाँ समग्र ए टु जेडसम्ममा सामानहरू पाउने गर्दछ। र यहाँ सरसफाइमा निकै व्यस्तता छ। साँच्चै कोरोनाले व्यापकै सरसफाइमा चाहिँ एउटा निकै नै ठुलो प्रभाव पारेको जस्तो लाग्छ। यहाँ भाइहरू पुरा सरसफाइमा लाग्नुभएको छ आफ्नो स्टोरहरू। एउटा चाहिँ जनचेतना के फैलाइदिएको छ भने कोरोनाले गर्दा चाहिँ सरसफाइ रहनुपर्छ भन्ने अति नै मान्छेको मनमा मस्तिष्कमा परेको छ। त्यो चाहिँ अति नै खुसी लागेको छ। कोरोना होस् नहोस् हाम्रो नेपालमा त छैन, पशुपतिनाथले अझ आउन त दिनुभएको छैन, त्यही पनि सरसफाइमा चाहिँ देशव्यापकै यस्तो सरसफाइ चाहिँ अहिलेसम्म कसैको पनि भएको छैन होला भन्ने जानकारी सम्पूर्णलाई थाहा भइरहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो खाद्यान्न सामानदेखि लिएर इत्यादि सामानहरूको राम्रोसँग सुरक्षित तरिकाले एउटा घाम पानीबाट ओसिलो ठाउँबाट वञ्चित तरिकाले राम्रोसँग राख्नुभएको छ। यी सामानहरूलाई हामीले राम्रोसँग हेर्न सकिन्छ, एउटा स्वास्थ्य तरिकाले राखेको छ। र यहाँ तपाईँहरूले सहुलियत रूपमा उचित मूल्यमा सरसामानहरू पाउनुहुन्छ। एउटा माथिल्लो भेगको माडीबास चौदण्डीगढी नगरपालिका 2 को एउटा मात्रै यो स्टोर हो कि जहाँ कि सबै ए टु जेड सामानहरू पाउने गर्दछ। र हामीसँग हुनुहुन्छ उहाँको प्रोपाइटर रमेशजी। नमस्ते तपाईँलाई मेरो अनलाइन टिभीमा।
नमस्कार,
के छ हजुर, सन्चै हुनुहुन्छ?
आरामै छौँ, ठिकै छ।
के छ कोरोनाको हल्लीचल्लीमा तपाईँको स्टोर हेर्दाखेरि आज म आउँदाखेरि पुरा सरसफाइ पुरा व्यापक रूपले भइरहेको छ। यो अगाडि पनि हुन्थ्यो कि अहिले मात्रै हो यो?
कोरोना भाइरस अब संसारको महामारीको रूपमा फैलियो, यो फैलिनु हुँदैन थियो र कोरोना भाइरसले यो विश्वको अर्थतन्त्रलाई नै डामाडोल पारिराखेको परिस्थिति छ र त्यसैले कोरोना भाइरसबाट कसरी बाँच्न सकिन्छ त्यतातिर सबैको ध्यान जान जरुरी छ।
हजुर हजुर हजुर
त्यसैले हाम्रो पसलमा आज त्यसको विरुद्ध लड्नको लागि आफैबाट सुरु गर्नुपर्छ भन्ने हिसाबले आज चाहिँ सरसफाइ गरिँदैछ र आउने ग्राहकहरूलाई त्यही किसिमको चाहिँ जानकारी गराइराखिएको छ।
हो। ए हो। अब तपाईँ खासै हेर्दाखेरि र बुझ्दाखेरि तपाईँ एउटा समाजसेवी, अभियन्ताकर्ता, समाज अभियन्ताकर्ता, दुखी पीडितको मलम होइन, र त्यतातिर पनि एउटा तपाईँको पाटो छुट्टै छ, आफ्नो यता बिजनेसको पनि पाटो छुट्टै छ, उता खेतीपाती पनि पाटो छुट्टै छ। तपाईँले योलाई कसरी समेटेर लिएर हिँड्नुहुन्छ यो यतिको उमेरमा?
अब यसलाई चाहिँ मैले कसरी बुझेको छु भने अब व्यवसाय पनि एउटा चाहिँ अब जीवन हो हैन, व्यवसाय एउटा जीवन हो र समाजसेवा पनि एउटा चाहिँ पाटो हो र सबै मैले जे भनेको छु अब ती विषयहरूलाई चाहिँ अब ब्यालेन्स गरेर अब त्यसलाई चाहिँ सन्तुलनमा राखेर अब व्यापार बिनाको जीवन पनि अबको समयमा व्यापार बिनाको जीवन पनि असफल जीवन भएको हुनाले लामो चाहिँ अब समय राजनीतिक जीवनमा झोला बोकियो, लामो समय राजनीतिक जीवनमा चाहिँ लागियो र अहिले पनि राजनीतिक जीवनमा नै छ र पनि व्यवसाय बिनाको जीवन चाहिँ अब अप्ठ्यारो पर्ने भएकोले अब यसलाई ब्यालेन्स गरेर सन्तुलन गरेर चाहिँ जाने, मिलाएर जाने भन्ने गरी यो व्यवसाय सुरु गरिएको छ र ग्राहकको मन जित्ने कुराहरू भइराखेको छ, ग्राहकहरू आइरहनु भएको छ।
हजुर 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 त्यो चाहिँ अवश्य नै हो। तपाईँ एउटा कुरा काट्न गएँ म। जुन यो तपाईँले यो भन्नुभयो, यो तपाईँको एउटा सान्दर्भिक कुरा हो र हेर्छौँ यहाँ सबै आफ्नो परिवारदेखि लिएर आफ्ना छोराछोरीदेखि लिएर सबै पनि एकै जुट्नु भएको छ। श्रमिकहरू पनि त्यत्तिकै तपाईँको आफ्नो साफामा पनि खुसी हुनुहुन्छ होइन। यो तपाईँले आफ्नो मात्रै एउटा आफ्नो यो अर्केस्ट्रा तपाईँले चाहिँ यो गर्नुभयो, र तपाईँको एउटा अति हुन त साथमा दिने अति प्रिय बाबा जुन विगत हाम्रो 3-4 महिनादेखि यता हुनुहुन्न होइन, बुवाको प्रेरणा यसमा तपाईँ धेरै छ भन्नुहुन्थ्यो, बुवाको धेरै माया गर्नु भन्नुहुन्थ्यो होइन। यो सबभन्दा सुरुमा प्रेरणा तपाईँको बुवाबाट अथवा तपाईँको परिवारबाट होइन, अथवा आफ्नो मनबाट आएको थियो कि यो केही गर्नुपर्छ भनेर बाबाले केही भन्नुभयो हुन्थ्यो मलाई, तपाईँलाई धेरै आर्थिक पैसा दिनुहुन्थ्यो भन्नुहुन्थ्यो, के छ तपाईँको बाबाले केही मलाई बुझ्न पाए हुन्थ्यो?
सरले साँच्चै अब सान्दर्भिक प्रश्न उठाउनु भयो र यो तपाईँको प्रश्नको मेरो चाहिँ जवाफ के छ भने मेरो बुबा सबैको बुबालाई आफ्नो बुबाको माया हुने स्वाभाविक प्रक्रिया हो, नियम हो।
हो।
तर मेरो बुबा चाहिँ कस्तो भने वयस्क हुँदा मेरो मम्मी बित्दाखेरि पनि अब हामी जस्तो छोराहरूलाई हुर्काएर बसेर र अन्तिमसम्म उहाँले चाहिँ विवाह नगरिकन, उहाँको उमेर हुँदाखेरि पनि विवाह नगरिकन उहाँले जे लालन पालन गर्नुभयो अब त्यो सबैको बुबाले गर्न सक्दैनन् भन्ने मेरो ठम्याइ छ।
हो।
र प्रेरणाको हिसाबले म खास गरी राजनीतिक पार्टीको नेकपाको एउटा कार्यकर्ता, एक तहको नेता भएको हैसियतले मेरो बुबाको प्रेरणाको कारणले आज म यो ठाउँमा छु।
हो। हो।
र मेरो चाहिँ अब जीवन सङ्गिनी, मेरो जीवन साथीले पनि मलाई चाहिँ अब सहयोग गरेको छ, सबै इष्टमित्रहरूले सहयोग गर्नुभएको छ। र त्यसैले मेरो बुबाको अहिले खास गरी मेरो बुबा यो 76 कार्तिक 15 गते स्वर्गवास हुनुभएकोले मेरो बुबाको विषयमा त्यति धेरै ठुलो बोल्ने मन छैन।
हो।
त्यसैले मैले चाहिँ बुबाको नाममा भोजपुर जिल्लाको आमचोक गाउँपालिकामा को वडा नम्बर 1 वासिङ थर्पुमा भएको 5 रोपनी जग्गा चाहिँ त्यहाँको प्रहरी कार्यालय र त्यस सम्बन्धित वडाको वडा कार्यालय बन्ने ठाउँमा दिने प्रक्रियामा म छु र मेरो बुबाको नाममा त्यहाँ दिने योजना छ।
हो। निकै ठुलो नै तपाईँले सान्दर्भिक बुवाको लागि सोचेछ। कोही जो कोही छोराहरूले सोध्दैनन् यो परिवारले, तपाईँले धेरै राम्रो यो कुरा उठाउनु भएछ र तपाईँको जीवनभरसम्म एउटा बुवाको नाममा एउटा अस्तित्व रहने रहेछ भन्ने कुरो पनि आज तपाईँले जानकारी गराउनु भयो। यो कसैलाई थाहा थिएन, आज हाम्रो यो अनलाइन मिडिया मार्फत तपाईँले जानकारी गराउनु भयो। र अब तपाईँलाई सम्बन्धमा जाऊँ, व्यापारैतिर जाऊँ होइन। अब यो व्यापार तपाईँले गरिराख्दाखेरिमा र तपाईँलाई कतिको सन्तुष्टि छ अथवा कतिको यो छ, कतिको तपाईँको आत्माबाट राम्रो भइरहेछ अथवा के छ यसमा?
व्यापारको प्रधान शत्रु चाहिँ क्रेडिट हो।
हजुर।
त्यसको चाहिँ मुख्य दुश्मन भनेकै उधारो हो गाउँघरको भाषामा, त्यसको क्रेडिट हो। त्यसैले अब त्यसलाई पनि ब्यालेन्स गरिराखेको छु। र समग्रमा के हो भने व्यापार भनेको चाहिँ अघि नै मैले भने एउटा जीवन रहेछ। र व्यापारलाई मैले कसरी बुझेको छु भने व्यापार भनेको चाहिँ सही सामान सही रेटमा दिने सेवाको रूपमा होइन। व्यापार भनेको चाहिँ पैसा कमाउने नाफामुखी भन्दा पनि खास गरी हामीले चाहिँ अब सेवामुखी भन्ने ढङ्गले होइन, सेवा हुने ढङ्गले चाहिँ गरिएको छ। र व्यापारलाई सेवाको रूपमा मैले लिएको छु। र यो मेरो व्यापार गर्नुपर्छ भन्ने एउटा प्रेरणा दिने यो अनलाइन मिडिया मार्फत मैले चाहिँ मेरो आफ्नो साथी मित्र कैलाश काफ्लेलाई म सम्झिन चाहन्छु। उहाँ यहीँ चाहिँ झोलापाटन निवासी हुनुहुन्छ। मलाई व्यापार गरी खानुपर्छ भनेर सिकाउने उहाँ हुनुहुन्छ। असफल सफल भोलिको दिनमा हुँदै जाला, तर हिजोको दिनमा उहाँको साथ सहयोगले मैले यो व्यवसाय सुरु गरेको हो र त्यसैले म उहाँलाई तपाईँको मिडिया मार्फत सम्झिन चाहन्छु।
ठिक छ, धन्यवाद। अनि तपाईँ अब अन्तिममा के भन्न चाहनुहुन्छ त? यो त हाम्रो मिडिया मार्फतबाट होइन, तपाईँको व्यापार मार्फतबाट हामीले यसो हेर्दा
अन्तिममा मेरो चाहिँ एउटा यो कोरोना भाइरसको सङ्क्रमणको बेला को यो विश्व चाहिँ चकित भएको र चाहिँ विश्वको अर्थतन्त्र डामाडोल पारिरहेको र मान्छेको जीवन हजारौँको सङ्ख्यामा दिनमा हताहत भएको दिनमा पनि चौधरीगढी नगरपालिकाको 7 नम्बर वडामा बेलटार बजारमा जुन हिजो बजार लाग्यो, म त्यसको लागि मेरो आफ्नो तर्फबाट त्यो आपत्ति जनाउन चाहन्छु र सम्बन्धित निकाय, उद्योग वाणिज्य सङ्घ, नगरपालिकाको कार्यालय, सम्बन्धित बजार लाग्ने ठाउँको वडाको कार्यालयदेखि सबैमा यो मिडिया मार्फत म यस्तो सङ्कटको घडीमा बजार नलगाउनको लागि म सुझाव दिन चाहन्छु र कोरोना भाइरसबाट बाँच्ने र बचाउने उपायहरूको खोजी संसारभर भइरहेको छ र नेपालमा आशा रहौँ, नेपालमा आशावादी बनौँ कि कोरोना भाइरस नआओस्, र नहोस्, कसैलाई नहोस्।
हो सही, हो हो सही,
म सबै यो मिडिया हेरिरहनुभएका, मिडिया सुन्ने, भोलि चाहिँ मिडिया सब्सक्राइब गरेर सुन्ने, सबै भोलिको दिनमा सुन्ने महानुभावहरूलाई पनि म यो शुभेच्छा टक्राउन चाहन्छु।
लास्टमा एउटा कुरा यसमै जोड्न चाहेँ तपाईँलाई, जस्तै अब तपाईँको यो खाद्यान्न छ होइन, के बाइचान्स हाम्रो यो चौधरी नगरपालिका नि कोरोना भित्र्यो अथवा नभित्रिएको खण्डमा अबदेखि देश व्यापार सबै बन्द भएको छ, तपाईँ हाम्रो यो खाद्यान्न लगभग कतिसम्म पुग्ला? अहिले जुन तपाईँले यो आफ्नो आरके स्टोर छ होइन, लगभग हाम्रो यहाँको जनताले मेरो विचारले चाहिँ 2-3 महिनासम्म चाहिँ तपाईँको स्टोरले धान्छ जस्तो मेरो विचारले लागिरहेछ होइन। नआत्तिनु र त्यस्तो तपाईँहरूलाई सामान अत्याधिक चाहिएको खण्डमा अथवा केही भएको ठाउँमा मिलाएर उहाँले दिनुहुन्छ। र हाम्रो यो खाद्यान्नले तपाईँ एउटा अनुमान गर्नुपर्छ कतिसम्म हाम्रो यो यहाँको जनतालाई धान्न सक्छ तपाईँको स्टोरबाट?
यहाँदेखि तपाईँको अनुमान पनि ठिक हुनसक्छ। 2 देखि 3 महिनासम्म धान्ने कुरा चाहिँ अब हाम्रो सब्जी तरकारीदेखि लिएर त्यस्तै खालको सम्पर्कहरू पनि छ मसँग, त्यसैले धान्न सक्छ।
हजुर,
तर एउटा कुरा चाहिँ म ग्राहक र सबै व्यापारी मित्रहरूमा के अनुरोध गर्छु भने सङ्क्रमणको बेला, अप्ठ्यारो परेको बेला पसलेहरूले, व्यवसायीहरूले सस्तो दरमा दिनुपर्छ।
हो, सही हो,
जति बेला देशलाई, मुलुकलाई, गाउँलाई अप्ठ्यारो परेको बेलामा सस्तो दाममा दिनुपर्छ, घाटा खाएर होइन, तैपनि त्यस्तो सङ्क्रमण परेको खण्डमा। र भोलि म के बाचा गर्छु भने यो गाउँ मेरो छरछिमेकमा यदि कोरोना भाइरस आयो भने म यो आरके स्टोरमा भएको मेरो चाहिँ खाद्यान्न, मेरो सामानहरूमा त्यसरी भारी मूल्य वृद्धि गराएर नबेच्ने गरी मैले आफ्नो तहबाट निर्णय गरेको हुनाले म चाहिँ अब प्रतिबद्धता पनि गर्दछु र सम्पूर्ण व्यापारीहरूलाई म यो अनुरोध पनि गर्दछु।
प्रतिबद्धता गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद।